साथीहरू, म त अब खाना खान जाँदैछु घरमा होइन। साथीहरू भन्छ होला है, बनाएको मात्रै देखाउँछ, फिनिसिङ चाहिँ कहिले देखाउँछ भनेर सोच्दै होला मान्छेहरूले। ल देखाउँदैछु म तपाईँहरूलाई है। ल भिडियो सबै क्लियर गरेर देखाउँदैछु। अहिले खिड्कीहरू बनाउँछु नि त, आज चाहिँ फिनिस हुन्छ सब पल्ला है। खिड्की र एकैचोटि बनाएको नि त, अब दैलो छ है, र दैलो चाहिँ बनाउनुपर्छ। र साथीहरूलाई म तपाईँहरू भिडियोहरू अपलोड गर्दै गर्छु, हेर्दै गर्नु होला मेरो च्यानललाई है, माया गरिदिनु होला। आज मेरो काम चाहिँ निज गाउँ हाम्रो रितु दाजुको घरमा हो नि त। बनाएको पनि निकै भयो, अगस्तमा थालेको हो, निकै लामो भयो। अस्ति सक्नु, तर मेरो नानी बिच सुन्निएर गएको है, अलिकति बिचमा ग्यापहरू भयो नि त, फेरि दसैँ छिर्यो, फेरि तिहार पनि त्यही महिनामा है, त्यसले गर्दा चाहिँ अलिक लम्ब्यो। र ठिकै छ साथीहरूलाई, म देखाउँदै गर्छु है। लाङ्सा खाएर पनि ऊ दाँत कोटाउनु थालिसक्यो हामी कहिले। हँ? हेलो, लाङ्सा खाएर दाँत कोटाउनु थाल्यो। यो माथि मार्नु भएन त्यो त अन्त। लामो पुल्टो बनाउँछ नि त्यो त अन्त। बाँसको क्या हो? 30 कुला। हँ? मुनिबाट धपाएर दिनु पऱ्यो नि त अन्त। माथि टसाउनु भएन त अन्त, राप मात्रै दिनुहोस् त्यसलाई। यो राप कम्ती कम्ती राप दिनुहोस् अरे मुनि। यो त कम्ती छ नि त, उयो छ। रिमरिममा गर्नुहोस् है त्यो त। के फाक्छ भयो? अन्त रायोको सागसँग होला, रायोको सागसँग होला। यो त हाम्रो सञ्जीव ज्यूको घर हो नि त। यो घर पनि मैले बनाएको आधा थियो है। यो माथिल्लो तला चाहिँ मैले बनाइदिएको। यो दैलोहरू, खिड्कीहरू है जम्मै। र सिलिङहरू पनि मैले हालेको थिएँ नि त। त्यहाँ चाहिँ पहिला त्यस्तो मेसिनहरू थिएन होइन, हातले गरेको सधैँ त। अहिले चाहिँ मेसिन पसेर ढुक्कै भएर साथीहरू होइन। ल साथीहरू, अब घर गएर तपाईँहरूलाई घरमा पुगेर देखाउँछु तपाईँहरूलाई। ल साथीहरू, म त ठुलो गैरी आइपुगेँ। त्यो 4 तारिकको पहिरो हेर्नुहोस् है, यस्तो भएको छ। सोरेको त अलिक राम्रो गरेको छ नि त, पानी आयो भने त्यही हो फेरि हिलो चाहिँ होइन साथीहरू। र पुग्न आँट्यो साथीहरू घरमा, ल तपाईँहरूलाई देखाउने छु। ल साथीहरू, म त्यहाँ आइपुगेँ घरमा होइन। कति झन् 1 किलोमिटर चाहिँ हिँड्नुपर्छ म। बहिनी, यो खाना खाएको? ए बाबा त। हँ? ए, ल खाऊ। अझ छिटो। अन्त के हुँदैछ हौ यता त?
तपाईँ हेर्नु, मैले डेकोरेट गरेको।
ए, के बनाएको?
के पनि होइन हौ, यस्तै
ए, मम्मीलाई खै? ला हौ मम्मीलाई त। खाना खाने?
खानुपर्छ।
किन चाहिँ, के को लागि त्यो?
पुतली अरे हो।
उयो हेर। भित्र पस्ने त्यो कुकुरहरूलाई।
छोड्नु न, बसिरहेको छु त्यो त्यहाँ। ए, बाहिर।
बन्द गरेर पस्नु त। जा, बाहिर जा। बाहिर जा। बाहिर जा।
जाऊ न, हात खुट्टा धुवा, खाना खाऊँ।
ए, यो त जा बाहिर। बाहिर बस, बाहिर बस। तेरा पर सुत त। पर जा। पर। यसलाई त। ए, पर जा। बाहिर, पर सुत त। पर सुत। जा। पर जा। यता। सुत जा। सुत तल। सा सुत। तल जा। सुत त्यहाँ। भित्र जा। हौ त सुत त्यहाँ। हौ त सिमरान। हौ। म त्यहाँ आएर त्यो यतापट्टि हेरेर बानी नै छ तपाईँहरूको चाहिँ हो। यसो अगाडि चाहिँ बस्ने बानी छ नि त मलाई। किनभने अब मौरीहरू त हेर्नु पर्छ, किनभने अब होल छुट्टिने टाइम आउनु आँट्यो नि त है। अब होल छुट्याउनु पनि त्यत्तिको भइसक्यो, भ्याएको छुइनँ साथीहरू होइन। अन्त अब त्यही अब हात खुट्टा धुने, खाना खाने, त्यहाँबाट घर काममा फेरि जानुपर्छ। कुकुर पसेकै भित्र हो? हँ? को? ए बाहिर, त्यहाँ सुत, त्यहाँ। हजुर, सुत त्यहाँ, सुत त्यहाँ, सुत, सुत त्यहाँ। किन बस्नु छ? ल, ल है साथीहरू, अब राखेको हात खुट्टा धुनुपर्छ नि त। ल साथीहरू, अब हात खुट्टा धुन थालेँ होइन।
मेरो बुढीले खाना स्टार्ट गर्नु थाल्यो र आज चाहिँ
पास्ता हौ बहिनीलाई।
पास्ता। त्यो छोरीले किन यसो गरेको चाहिँ?
त्यो नछुवा, त्यो भैँसीको मासु गन्ध आउँछ भनेर यसो गरेको।
ए चाहिँ
आइडिया चाहिँ सिकिराख्नु छ साथीहरू। अब कतिजना अब उयो हुन्छ नि त होइन, मासुहरू नखाने हुन्छ, अब गन्ध मन्द पर्छ, अब यसो उछिटिन्छ नि त।
मासु। हजुर।
त्यही भनेर चाहिँ मैले चाहिँ यो ढकरी लगाएको छु। यो बहिनीको पाक्दैछ, हाम्रो चाहिँ भैँसीको मासु पाक्दैछ।
ए ल, यो आएर सिक्नुपर्छ, के के ट्यालेन्टहरू चाहिँ यहाँ सिक्नुपर्छ अरे।
पाएको छैन पास्ता, मजाले पाएको छैन।
अन्त आएको छैन?
पाकेन।
भाइलाई फोन गऱ्यौँ?
भाइले गरेको छैन।
अन्त ठिकै छौ?
साह्रो नि। ए अहिलेको ज्वरो आएको मलाई, काम ज्वरो आएर। हेर्नु, उपर दोकान गएको थिएँ कि काम
यसो गर्नु नि, उता कटुसको पत्ता ल्याउनु, काउलोको पत्ता ल्याउनु, यसो भयो भइहाल्यो त अन्त।
यसले त खालि रेलैमा त गर्छ, ज्वरो आएर नि कस्तो भइरहेछ म।
कहिले?
अघि दुई बेला हाच्छिङ जोडो गरेको, त्यहाँदेखि ज्वरो आएको रहेछ, हात खुट्टाहरू खाएर खट खट हो।
सकेन, खाइसक्यो अरे खुट्टातिर? खै हेरौँ त, आज पारा खाइदियो होला हौ, कस्तो खायो।
जाइन हौ, रेलैमा त गर्ने, बुढी मर्नै बेला भइसक्यो क्या।
नमर न हौ, म के म हुँदा म नभए चाहिँ म छु त अन्त। म हुँदा त किन?
यस्तो गर्ने बुढी बिमार हुँदा पनि त्यसरी रेला गर्नेहरू के गर्नु?
कहाँ होस् त होइन।
अब छाड्नुहोस् त बाई बाई, मलाई त भन्दै चाहिँ आउँदैन।
पकाउनु दुध ल्याएर आएको त भर्खर म चाहिँ तल ज्ञान छ मोटो। हेर्नुहोस्, दुध त यस्तो मोटा हुन्छ, हेर्नुहोस् है। यस्तो खान्छ, यस्तो त हो नि त खास त पैसा तिरेको अनुसार त यस्तो खान्छ, त्यत्तिको मिठो हुन्छ।
अस्तिको त साथीहरूलाई खै म भनौँ, अस्तिको त भिडियो बनाउनै बिर्सेछु नि साथीहरू।
किन साथी?
किनभनेदेखि दुध लिएर आएको होइन बिहानै, अब दुधमा चाहिँ के थियो भनेर अब त्यो भन्यो भने खाँदैन मलाई सायद।
किन साथी? हजुर।
अब त्यो कसकोबाट ल्याएको भनेर अब भन्नु पनि भएको छैन होइन।
हेर्नुहोस् हौ, मेरो छोरा चाहिँ हेर्नुहोस् हौ, गेम खेल्दै यस्तो फेसिरहेछ मेरो छोरीलाई हौ। हेर्नु, अहिले पास्ता बनाइदिएको नि त मैले होइन साथीहरू। पास्ता चाहिँ बनाइसकेको छु र छोरीले चाहिँ खान्छ अरे त, भोक लागेको थियो बिचरालाई। पास्ता त नि त पास्ता चाहिँ
खाना खानु ल दुईजना।
देऊ देऊ, भोक आउँछ यिनीहरूलाई।
बाजे बसिरहेको छ बिचरा।
देऊ देऊ।
औ भात ल्याइदिनु न।
म चाहिँ मेरो छोरीको लागि मासु खाँदैन नि त हो।
औ कान्छा, चिसोमा के गरिरहनु भएको थियो? जाऊ जाऊ, भात ल्याइदिनु।
भात भात चाहिँ पर कटोरामा छ नि त, हामी त भात त कटोरामा पकाउँछ, किनभने हेर्नुहोस् है, भात त्यस्तो आउँदो रहेछ नि। अब यहाँ चाहिँ खाना पस्किन थाल्यो र आमा र पापा चाहिँ अगाडि खान्छ चाहिँ, किनभने चाहिँ पुरा भोक आउँछ हो।
जाने
आमा यहाँ पापा हुनुहुन्छ होइन। कति दिनको बाद त मासु खाँदैछ पापाले। कस्तो भएछ आमा?
भयो।
मिठो भयो। कति महिना बादमा खायो खाना है? ए हो,
कति महिनामा साह्रै खल्लो त भएन, किनभनेदेखि त दाल ल्याऊ दाल।
अनि मम्मी र यस्तो त खानु म त यसै खान्छ लाएर। कस्तो खाना खान थाल्यो र अब त अहिले आएर खान्छु नि होइन। मेरो छोरी चाहिँ गेम हो। ल साथीहरू, अब त बेलुकाको खाना स्टार्ट भयो है। अब आइपुग्यो नि त अन्त साथीहरू। अन्त आज चाहिँ मासु ल्याएको छु नि त भैँसीको है, लास्ट निकै भयो नखाएको है मासु। अन्त आज मेरो छोरा हुनुहुन्छ होइन,
उनीहरूले त खायो।
यस मेरो बुढी हुनुहुन्छ, यिनीहरू त खान थाल्यो नि त। म त भिडियोहरू बनाउनु थालेँ र अब चाहिँ खाएको चाहिँ तपाईँहरूमा बनाउँदैछु होइन। दाल म हाल्छ चटनी।
यो खानु बहिनीले चाहिँ मिठो खाँदैछ नि त पास्ता हो। मम्मी र पापाले खायो।
कपाल बहिनी कपाल बहिनी चाहिँ मन पर्दैन नि त मासु, कति खानु मन गर्दैन अरू मासु हो, खानै हुँदैन होइन। हामी चाहिँ यस ल साथीहरू, अब चाहिँ खै हुन्छ है।
त्यो भोटे सानो टोकेर दियो है मलाई। निम पाएको छ भाइ। सानो सानो पाएको सानो सानो। ए
ल साथीहरू, खानु तपाईँहरू खाइसक्नु होला है। ल तपाईँलाई अब ओछ्यानतिर पस्नु थालेको, अब चाहिँ खानु।
नानु।
ले चाहिँ हेर्नुहोस् हौ,
रेकर्ड ब्रेक गरे 30 रुपियाँको पास्ता डल्लै खाइसक्यो साथी।
30 रुपियाँको पास्ता कस्तो हुन्छ अब डल्लै खाइसक्यो, कति रेकर्ड ब्रेक गर्ने मेरो छोरा अझ खाने बनाइदिउँ छ आधी बनाएको। यस्तो यस्तो छ नि, यस्तो टमाटर ट्याक्क खान्छ नि त।
भात खाँदैन हो, भात खाँदैन, यस्तो कुराहरू मात्रै खान्छ।
यहाँ सदार के भन्यो त?
बाबा राखेर खाइदिनु छोराले।
तिन महिना सानो मारा आएको भने मन पनि चुकेन, सरासै पऱ्यो भने खाना खुवाइदिउँ।
कसले? कसले?
सदार यो अँ।
ए तिनीहरू पनि छिट्टो आँट्नु गर्नु नि त।
म पनि त्यस्तो त्यो पुसाइ खान्थेन खाना, आजकल त बाबाहरू पनि ज्यादा खान्छ त भन्नु न। जस्तो अब चाहिँ सुतेको ढल्केको होइन, अब चाहिँ फोन हेर्नुपर्छ।
राख्ने कप्पा हाल्दैछ मुखमा।
हाल्छ कहाँ खै?
आगर देखा, आगर भन्दैछ बाबा। उनीहरू पनि छाडा पारेको उसको छोरालाई।
झापड दिन्छ अहिले।
ए देखाउ न।
खायो भने मुख चोको जम्मै सुन्निन्छ कि नानी।
तपाईँ